हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2078 साल मङ्सिर महिनाको 23 गते बिहिबारको लागि पञ्चाङ्ग खण्डबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2021 डिसेम्बर महिनाको 9 तारिक अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्धको दिवस पर्दैछ। मार्ग शुक्ल षष्ठी तिथि पर्दैछ। नेपाल सम्वत 1142 थेल्ला थ्व षष्ठी, धनिष्ठा नक्षत्र, कौलव कर्ण, व्याघात योग र मकर राशिमा चन्द्रमा। मकर राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मकर नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, तर राशि मकर नै रहन्छ। बोलाउने नाम र चिनाको नाम एउटै राशिबाट राख्नु सबैका लागि राम्रो रहन्छ। आज जन्मने शिशुको चिना यस किसिमको हुन्छ। यो चिनामा सबै कुरा प्रष्ट रूपमा हामीले राख्ने प्रयास गरेका छौँ। विक्रम सम्वतमा दशाहरू राख्ने भएका कारणले गर्दा तपाईले घरमा बसी बसी चिना हेर्न सक्नुहुन्छ। अहिले यो दशा चल्दैछ भनेर पत्ता लगाउन सक्नुहुन्छ। आज जन्मने शिशुको आद्य दशा मंगल दशा रहने भएका कारणले गर्दा साहसको काम गर्न मन पराउने, आर्मी पुलिसमा जान मन पराउने, युद्ध गर्न मन पराउने रिसाहा प्रवृत्तिका शिशुहरू रहन्छन्। राम्रो होस् नराम्रो नहोस् भन्नका लागि मंगलको मन्त्र ओम अम अङ्गारकाय नमः यो मन्त्रको उच्चारण गराइदिनु बढी मात्रामा राम्रो रहन्छ। आज जस्तै बार, महिना, तिथि आदिका आधारमा तपाईँ हाम्रो आफ्नो आफ्नो गुण र दोष पत्ता लगाउन सक्छौँ। हामी हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेरेर र गुण जगाउनका लागि र दोष व्यवस्थापन गर्नका लागि जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर यसरी विभिन्न रङहरू भेला गरेर पूजा लगाउन सक्छौँ। सँगसँगै एक वयस्क व्यक्तिले औँठी, पत्थर, बुटी, लकेट पनि लगाउन सक्छौँ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि आम्दानी बिगार्नेहरू सक्रिय रहन सक्छन्। श्रमको उचित मूल्य नमिल्न सक्छ। सोचेभन्दा कमै फाइदा मिल्नेछ। भौतिक साधन जुट्नाले दिगो फाइदा हुने काम प्रारम्भ हुन सक्छ। व्यवसायमा आम्दानी बढ्ने देखिन्छ भने श्रमको उचित मूल्य पाइनुका साथै आम्दानी पनि बढ्ने देखिन्छ। दिउँसो पख पनि ईर्ष्या गर्नेहरूले भने दुःख दिन सक्छन्, विचार पुर्याउनुहोला।
वृष राशि,
वृष राशिका लागि आजको लाभांश सुरक्षित वा सञ्चय नहुन सक्छ। सरसापटमा धन खर्च हुने समय छ। भौतिक साधन जुट्नेछ भने आम्दानी बढाउने काम सुरु गर्न सकिनेछ। आयार्जन राम्रै हुनेछ। विभिन्न अवसर प्राप्त भए पनि अरूको मुख ताक्ने बानीले काममा धोका हुन सक्छ। सरल जीवनशैलीले धेरैको मन लोभ्याउन सक्छ।
मिथुन राशि,
मिथुन राशिका लागि एउटै कामबाट दोहोरो लाभ मिल्नेछ। धार्मिक अनुष्ठान र मंगलमय कृत्य सम्पादन हुन सक्छन्। आफ्नो प्रतिभाको कदर हुनेछ। बौद्धिक प्रतिस्पर्धामा पनि अरूलाई उछिन्न सकिनेछ। दिगो आम्दानी हुने काम सुरु गर्ने मौका छ भने प्रतिष्ठित काम गरेर धेरैको स्याबासी प्राप्त गर्न सकिनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि व्यवसायमा प्रशस्तै लाभ हुनेछ। भाग्योन्नतिको समय रहेको छ। धेरैको भलाइ हुने काम शुभारम्भ गर्न सकिनेछ। अरूको भर पर्दा धोका हुन सक्छ। परिस्थिति अनुसार चल्न नसक्दा दुःख पाइनेछ। मान्यजनसँग असमझदारी बढ्न सक्छ। पहिलेको उपलब्धिले अध्ययनमा उत्साह जगाउनेछ। सहयोगीहरूले फाइदा दिलाउनेछन्।
सिंह राशि,
सिंह राशिका लागि अवसर आए पनि मौकामा लाभ उठाउन नसकिएला। ठूलै प्रयत्न गर्दा सामान्य फाइदा हुनेछ। हठ गर्ने बानीले समस्या निम्त्याउन सक्छ। अरूको सुझावमा भर नपर्नुहोला। कसैसँग सामान्य मनमुटाव पनि पर्न सक्छ। केही अवसर जुटे पनि परिस्थिति अलि संघर्षमय रहला। अप्ठ्यारा कामको बोझ थपिन सक्छ।
कन्या राशि,
कन्या राशिका लागि आफ्नै कमजोरीले विवादमा परिने योग छ। सचेत रहनुहोला। प्रतिस्पर्धामा पनि केही कमजोरी साबित भइएला। महत्वाकांक्षी योजना तत्काल सार्वजनिक नगर्नु नै बेस होला। परिवारजनको सहयोग लिँदा राम्रो हुनेछ। सामान्य कामबाट राम्रो लाभ उठाउन सकिनेछ। लगनशीलताले कीर्तिमानी दिलाउन सक्छ। मान सम्मान पनि पाइनेछ।
तुला राशि,
तुला राशिका लागि गरेका कामबाट धेरैलाई फाइदा पुग्न सक्छ। सामाजिक काममा रुचि बढ्नेछ। कामबाट फुर्सदिलो समय भइनेछ भने अतिथिका रूपमा सत्कार समेत पाइने सम्भावना छ। प्रयत्न गर्दा घरेलु काममा फाइदा पुग्ने समय छ। रोकिएका काममा दोहोरियाएर प्रयत्न गर्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि आश्वासन दिएर झुक्क्याउनेहरूले सताउन सक्छन्। बन्ने निश्चय भएको काम अचानक बिग्रन सक्छ। व्यापार व्यवसायमा लाभ हुनेछ। व्यवसाय विस्तारका लागि यात्रा गर्ने अवसर जुट्नेछ। मान र विद्या प्राप्त हुने समय छ। विशेष उपहार प्राप्त हुनुका साथै प्रशस्त धनलाभ हुनेछ।
धनु राशि,
धनु राशिका लागि स्वास्थ्य कमजोर रहनाले जोश जाँगरमा कमी आउनेछ। पठन पाठनमा समय दिन नसकिएला। न्यून उपलब्धिका लागि धेरै मेहनत गर्नुपर्ने समय छ। नयाँ काममा हात हाल्न केही समय पर्खनुहोला। स्वास्थ्यमा कमजोरी एवं काममा अवरोध आउनाले मन खिन्न रहनेछ। नचिताएको ठाउँमा धननाश हुने दिन्छ, यो कुरा पनि विचार गर्नुहोला। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हामीसँग चिना कुण्डली वास्तु सहित मुहुर्त हेराउनु पर्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। मोबाइलमा एसएमएस पठाउन सक्नुहुन्छ, पालो लिन सक्नुहुन्छ। हामी आफै तपाईलाई टेलिफोन गर्नेछौँ। हाम्रो व्यस्तताको व्यवस्थापन गर्नका लागि तपाईले हामीलाई एसएमएस मात्रै गर्नुहोला। सुरुमा हामी टेलिफोन नउठाउन पनि सक्छौँ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73। विदेशमा हुनुहुन्छ भने वाट्सएप, भाइबरको प्रयोग गर्न सक्नुहुन्छ। हामी तपाईलाई रिप्लाई गर्नेछौँ, मेसेज गर्नुहोला।
मकर राशि,
मकर राशिका लागि कामले अरूलाई प्रभावित पारेर फाइदा लिन सकिनेछ। कीर्तिमानी काम सम्पादन होला। काममा सफलता पाउन केही प्रतिस्पर्धा गर्नुपर्ने समय छ। शत्रुहरूको चलखेल बढ्नाले चुनौती समेत सामना गर्नुपर्ला। नयाँ काममा हात हाल्ने समय आएको छ। विशेष उपहारका साथ प्रेमको प्रस्ताव पनि प्राप्त हुन सक्छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि आश मारेको काम भन्नाले उत्साह जाग्नेछ। सानो प्रयत्नले ठूलो काम सम्पादन हुनेछ। लगनशीलताले राम्रै उपलब्धि दिलाउनेछ। चिताएका काम बिस्तारै भए पनि सम्पादन हुनेछन्। मिठो बोलीको माध्यमले धेरैलाई मन्त्रमुग्ध बनाउन सकिनेछ। व्यवसायमा लगानी बढाउने मौका छ।
मीन राशि।
मीन राशिका लागि आफन्तबाट टाढिनु पर्ने समय रहेको छ। वैदेशिक क्षेत्रबाट भने सामान्य लाभ उठाउन सकिनेछ। पढाइ लेखाइमा सामान्य प्रगति हुनेछ। सेवामूलक कामबाट धन लाभ हुनेछ। सन्तान वा सहयोगीका माध्यमबाट काम बन्नेछ। लामो यात्रा गर्ने अवसर जुट्न सक्छ। नजिकका साथीभाइ टाढिए पनि टाढाका साथीभाइसँग सम्बन्ध जोडिने समय छ। अब हामी सुरुवात गर्छौं 23 गते बिहिबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 10:59 देखि दिउँसो 11:59 सम्म रहन्छ। यो समय चन्द्रहोरा, लाभ बेला अनि अभिजित मुहुर्तको सँगसँगै जस्तो पर्ने समय हो। ज्योतिषशास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। सँगसँगै राहु काल दिउँसो 1:12 देखि दिउँसो 2:30 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। पात्रोमा दिएको समय अन्तर गराउनुहोला वा पूर्व वा पश्चिममा घटाउनु वा जोड्नु पर्ने हुन्छ। यो कुरा विचार गर्नुहोला। विदेशमा हुनुहुन्छ, टाढा हुनुहुन्छ, त्यहाँको सूर्योदय सूर्यास्त समय अन्तर गरेर हेरिन्छ। सामान्यतया सामान्य कामका लागि यिनै समय हेर्दा हुन्छ, तर विशेष काम गर्दै हुनुहुन्छ, जग्गा जमिन किन्दै हुनुहुन्छ, ठूलो लगानी गर्दै हुनुहुन्छ भने योग्य ज्योतिषीको सल्लाह लिएर अगाडि बढ्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले पहेँला खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै दही यी वस्तुबाट बनेका खानेकुराहरू खानुभयो भने दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ र यदि दुर्घटनाको सम्भावना रहेको छ भने छिटो दिमागले निर्णय गरेर त्यो दुर्घटनाको सम्भावनाबाट तपाईँ बच्न सफल हुनुहुनेछ, यो कुरा बताइन्छ भने विशेष काममा यात्रामा जाँदै हुनुहुन्छ भने केही पश्चिम दिशाबाट यात्रा सुरुवात गर्नु आजका लागि राम्रो रहन्छ। तपाईले पूजा गर्ने मन्दिर, चैत्य, गुम्बा, चर्च जे छ दाहिने परिक्रमा गर्नु, पूजा गर्ने कुनै बोट बिरुवाहरू रहेका छन् भने पानी लगाउनु, साना केटाकेटी, गरिब दुखी, अग्रज व्यक्तित्वहरूलाई सेवा गर्नु अनि यात्रामा जानु तपाईको काम बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। तपाईले सोच्नुभएका राम्रा काम बनुन्, सफल बनुन्, कल्याण गर्न सक्नुहोस्, सबैको कल्याण गर्न सक्नुहोस्। सायद जुरेका राम्रा कामहरूमा आजका लागि विद्या, नयाँ लुगा लगाउन, धार्मिक कार्य गर्न, यात्रा आरम्भ गर्न, औषधि निर्माण गर्न, गहना बनाउने लगाउने, लामो समयसम्म रहिरहने स्थिर कर्म जस्तो घर बनाउन सुरु गर्ने, योजना बनाउने, बिउ छर्ने, फूल बोट बिरुवा रोप्ने काम, पितृको काम गर्नलाई आजलाई राम्रो साइत जुरेको छ। अब हामी सुरुवात गर्छौं आजको विशेष कुरा, बृहस्पति पर्वत हातमा कहाँनेरि हुन्छ, त्यहाँ भएका कस्ता चिन्हहरू राम्रा र कस्ता चिन्हहरू नराम्रा, यसका बारेमा कुराकानीमा जोडिँदैछौं। हाम्रो दुवै हातको हत्केलाको चोर औंलाको ठ्याक्कै फेद हुन्छ नि, हो यो ठाउँ चाहिँ बृहस्पति पर्वतको स्थान हो। त्यो ठाउँ उठेको छ, थिचिएको दबेको छ, उच्च छ, निम्न छ, नीच छ भन्ने बुझिन्छ भने त्यसले तपाईको मस्तिष्क दिमागका बारेमा संकेत गर्दछ। उच्च दिमाग छ, मध्यम छ, नीच छ, नीच बुद्धि छ, फटाई फटाई काम गर्न मन लाग्छ वा राम्रा राम्रा काम गर्न मन लाग्छ भन्ने कुरा राख्दछ। त्यसभित्र पनि त्यहाँनेरि त्रिशूल रहेको छ, चतुर्भुज रहेको छ, तारा जस्तो क्रस चिन्ह रहेको छ, त्रिभुज रहेको छ, धेरै राम्रो, शङ्ख बनिएको छ, धेरै राम्रो। तर त्यही स्थानमा गुणन अथवा क्रसको चिन्ह रहेको छ अथवा त्यहाँनेरि जाली जस्तो बनिएको छ, नराम्रो। त्यसमा तपाईको मस्तिष्क दुविधाग्रस्त हुन्छ, के गर्ने के गर्ने भन्ने ठ्याक्कै दिमागले ल्याउनै सक्दैन, गरौँ कि नगरौँ, गरौँ कि नगरौँ भन्ने बनाउँछ। यस अर्थमा यस किसिमका गुण र दोषहरू पत्ता लगाएर जन्मकालिक समयका आधारमा कुण्डलीमा बृहस्पतिको अवस्था पत्ता लगाएर यदि तपाईको कुण्डलीमा पनि दोष, हस्तरेखामा पनि दोष छ भने त्यो बृहस्पतिलाई उपचार गर्नै पर्छ। तर कुण्डलीमा पनि गुण, हस्तरेखामा पनि गुण छ भने तपाईले त्योसँग सन्दर्भ जोडेका कामहरू, विद्यासँग, शिक्षासँग, मस्तिष्कसँग जोडिएका कामहरू, बृहस्पतिजन्य कामहरू गर्नुभयो भने अपार सफलता हासिल गर्न सक्नुहुन्छ। यसका विषयमा हामीले यो हस्तरेखा, कुण्डली, त्यहाँ भएका चिन्हहरूका बारेमा कुराकानीमा जोडिएका हौं र सँगसँगै उपचार गर्ने क्रममा मन्त्र हुन सक्छ, पूजा हुन सक्छ, व्रत हुन सक्छ, दान दक्षिणा हुन सक्छ, सेवा शुश्रूषा हुन सक्छ। विभिन्न किसिमका उपचार गरेर हामीले आफ्नो जीवनलाई सकारात्मकतर्फ उन्मुख गराउन सक्छौं। यो कुराकानी राख्यौं। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। तपाईँले यी विभिन्न फेसबुक साइटहरू हेरेर यसका बारेमा जानकारी लिन सक्नुहुन्छ। विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट आधिकारिक रूपमा, प्रामाणिक रूपमा खोज्छौँ। सँगसँगै तपाईँ हामीसँग नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट लेखिदिनुहोला र यदि हाम्रा कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सुनाइदिनुहोला। नेपालका विभिन्न 22वटा एफएम स्टेसन, विभिन्न पत्र पत्रिकामा पनि हाम्रा कुराहरू, राम्रा कुराहरू प्रकाशन प्रसारण रहन्छन्। तपाईँ पनि कुनै सञ्चार माध्यमसँग आबद्ध हुनुहुन्छ र हाम्रा कुराहरू प्रकाशन प्रसारण गर्न चाहनुहुन्छ भने हामी निशुल्क रूपमा उपलब्ध गराउँछौँ, सम्पर्क गर्न सक्नुहुन्छ। यति भन्दै म प्रस्तोता तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। नमस्कार, शुभ दिन, जय होस्।